यसै ग्रुपका सभापति हुनुहुन्छ, हजुरको नाम?
धनकुमार आचार्य।
धनकुमारज्यू यहाँ हुनुहुन्छ होइन। खस हितकारी समुदायबाट पनि यस प्रकारको बाजाहरू बजाइँदो रहेछ भन्ने यो सोच तपाईँहरूको कहाँबाट चाहिँ यसरी आयो?
यो सोच चाहिँ भन्नु हो भने हाम्रो यो खस हामी जाति है, एउटा हामीलाई अब पहिलाको संस्कृतिमा जुन चाहिँ थियो एउटा जाति विवाद यस्तो यो बाजा बजाउनु थियो, यो चाहिँ हामीले एउटा साङ्गीतिक क्षेत्रमा ल्याएर हामीले एउटा साङ्गीतिक बाजाको रूपमा ल्याएर हामीले परिणत गरेका छौँ। र यो बाजा चाहिँ हाम्रै जुन चाहिँ हाम्रै कार्यक्रममा चल्दाखेरि चाहिँ हामीले यो हामी ग्रुप बाँधेर हामीले यो बजाउनु हुन्छ भन्ने हामीले ठुल्ठुलो हामी पण्डितहरूसँग पनि हामी बसेर हामी सल्लाह लिएर हामीले यो हामीले जमर्को कसेका छौँ। हामी यसमा चाहिँ धेरै नै अगाडि बढ्छौँ, बढ्दै जान्छौँ र जाने पनि छौँ भनेर म यहाँबाट भन्न चाहन्छु। यो सम्पूर्ण हाम्रो खस हितकारी यो सङ्गठनलाई सबैलाई पनि हामी यो विषय उद्देश्य पनि यही थियो। आज हाम्रो प्रोग्राम पनि हामीले यहाँ निकाल्नुको उद्देश्य पनि यही नै थियो। हाम्रो यो नौमती बाजा चाहिँ हाम्रो जुन चाहिँ बिहा होस्, एउटा व्रतबन्ध होस्, एउटा जे गर्न पनि हामीले नै यो चलाउनु पर्दा हुँदा चाहिँ हाम्रो जुन चाहिँ हामीले हो ठिकै छ, हाम्रो यो बाजा अरूले हाम्रो जस्तै भनौँ अब सिधै भनौँ हाम्रो दमाई जातिले बजाउने बाजा भनेर भन्छ सबैले कि, तर यो चाहिँ एउटा हाम्रो यो पुर्खौली माने पहिलाको सत्ययुगमा हाम्रो सत्यकै यो युगमा हाम्रो यो खस जातिमा बजाउने मान्छे नहुँदा चाहिँ उहाँहरूलाई एउटा बोलाएर खेताको रूपमा एउटा हामीले पैसा दिएर बजाउन लगाएको र उनीहरूलाई हामीले एउटा उनीहरू आएर बजाइदिएकोमा हामीले एउटा नगद हामीले प्रदान गरेर गर्थ्यौँ। गरेको हामीले यो सम्म जानकारी पुर्याएर चाहिँ हामीले यो चाहिँ हुने रहेछ, हामीले नै बजाउँदा हुन्छ भन्ने ठुल्ठुलो पण्डितहरू विद्वानहरूसँग हामीले सरसल्लाह राखेर नै हामीले यो प्रस्तुत गरेका छौँ आजसम्म।
आज 27औं भाषा मान्यता दिवसमा नेपाली लोक संस्कृति, लोक कलाकारिता।